नमस्कार, अरनिको खबरमा स्वागत छ। म सञ्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। बिमस्टेक शिखर सम्मेलनले नेपालको छविलाई अन्तर्राष्ट्रिय जगतमा विश्वसनीय बनाउन महत्त्वपूर्ण भूमिका खेलेको प्रधानमन्त्रीको भनाई। घोषणापत्र कार्यान्वयनमा लाग्न निर्देशन। सरकारलाई चौतर्फी घेराबन्दीमा पारिएको सत्तारूढ दलका सांसदको भनाई। संघीयता खतरामा पार्ने तत्त्वहरू सक्रिय रहेकाले सतर्क रहन सरकारलाई आग्रह। कर बढाउने लगायतका सरकारका काम कारबाही सन्तोषजनक नरहेको कंग्रेस सभापति देउबाको भनाई। चिकित्सक संघका जायज माग पूरा गर्न आग्रह। र एसियाडमा रजत पदक विजेता प्याराग्लाइडिङ खेलाडीलाई सरकारद्वारा नगद 5 लाख सहित सम्मान। प्याराग्लाइडिङ खेलको विकासका लागि लगानी बढाउने खेलकुद मन्त्रीको प्रतिबद्धता। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक शिखर सम्मेलन सफलतापूर्वक सम्पन्न भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बिमस्टेक शिखर सम्मेलनले नेपालको छविलाई अन्तर्राष्ट्रिय जगतमा उज्याल्याउन पनि महत्त्वपूर्ण भूमिका खेलेको स्पष्ट पार्नुभयो। सोमबार सिंहदरबारमा आयोजित बिमस्टेक शिखर सम्मेलनको समीक्षा बैठकमा उहाँले अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता बढाउन सम्मेलन सफल भएको बताउनु भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो।
यही भदौ 14 र 15 मा सम्पन्न बिमस्टेक शिखर सम्मेलन अत्यन्त सफल र भव्यतापूर्वक आयोजना भएको निष्कर्ष निकालेको छ। यो सम्मेलनले नेपालको छविलाई अरू बढी उज्याल्याउन, नेपालले यस्ता कार्यक्रमहरू आयोजना गर्न सक्छ भन्ने एउटा सामर्थ्य प्रकट गर्न र नेपालको विश्वसनीयतालाई बढाउनको निम्ति पनि भूमिका खेलेको छ। शिखर सम्मेलन पछि बिमस्टेकले एउटा स्पष्ट आकार ग्रहण गरेको छ। हामीले यसको संस्थागत सुदृढीकरणको सन्दर्भमा केही प्रस्तावहरू राखेका थियौँ। यसको सचिवालयलाई सुदृढ गर्ने, यसका 16वटा कार्यक्षेत्रलाई प्राथमिकीकरण गर्ने।
समीक्षा बैठकले बिमस्टेक शिखर सम्मेलनका क्रममा भएको सदस्य राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँगको द्विपक्षीय भेटवार्ता पनि फलदायी रहेको निष्कर्ष पनि निकालेको छ। भदौ 14 र 15 गते काठमाडौँमा आयोजित बिमस्टेक चौथो शिखर सम्मेलनले 18 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न भएको थियो। सम्मेलनले नेपालको प्राथमिकतामा रहेको पर्वतीय अर्थतन्त्रलाई प्रवर्धन गर्ने लगायतका प्रस्तावलाई पारित गराउन सफल भएको भन्दै प्रधानमन्त्री ओलीको प्रशंसा गरिएको छ। सत्तारूढ दलका सांसदले सरकारलाई चौतर्फी घेराबन्दी गर्ने काम भइरहेको भन्दै त्यसतर्फ गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकको शून्य समयमा बोल्दै नेकपाका सांसद खगराज अधिकारीले शान्ति, सुरक्षा र अमन चैनका लागि सरकारले हरसम्भव प्रयास गरिरहेको बेला सरकारमाथि नै सबै प्रकारका घेराबन्दी भइरहेको भन्दै सम्बन्धित मन्त्रालयहरूको ध्यानाकर्षण गराउनुभयो। विकास निर्माण लगायतका काममा पनि सरकार अघि बढिरहेका बेला संघीयता नै खतरामा पार्ने गरी विभिन्न क्षेत्रबाट सरकारलाई घेराबन्दी गर्ने काम भइरहेको उहाँको दावी थियो।
बीपी कोइरालाको सरकार विरुद्ध साधु सन्त महाराजहरू अनेकौं बहानामा समाजमा उपद्रवहरू मचाइरहने र संसदमा गोर्खा परिषद त्यसको टेकुपूर्ण गरिरहने, यही बहानामा महाराजले प्रजातन्त्र खोज्ने, यस इतिहास त्यही वृत्तमा दोहोरिन सक्दैन, तर परिवृत्ति र पुनरावृत्ति हुन सक्छन्। सरकार आज शान्ति सुरक्षा र अमन चयनका लागि क्रियाशील र सक्रिय छ, विकास निर्माणका लागि तीव्रता दिन लागिरहेको छ। यस विरुद्ध सबै प्रकारका घेराबन्दीहरू भइरहेका छन्। सबै मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाऊ, त्यसपछि परेड खेलौँला।
शून्य समयमा बोल्ने अन्य सांसदहरूले आआफ्नो क्षेत्रको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
सरकारले समृद्धिका कुराहरू गरिराखेको छ र यसका साथसाथै 20 लाख पर्यटक भित्र्याउने कुरा पनि छ। तर लुम्बिनीदेखि र भैरवा एयरपोर्टदेखि कृष्णनगरसम्म जोड्ने हुलाकी सडक अझै पनि अल्पत्र परिराखेको अवस्था छ र हुलाकी सडक निर्माणको लागि हामीसँग बजेटको समस्या छैन, किनभने एडिबीले भैरवादेखि तौलियासम्मको बजेट स्वीकृत गरिसकेको छ र लुम्बिनीदेखि भैरवासम्मको बजेट 2 लेन हुँदाखेरि त्यसबाट बचेको बजेटलाई हामीले यदि युज गर्ने हो, प्रयोग गर्ने हो भने भैरवादेखि बहादुरगञ्जसम्म पनि हामीले बाटो पिच गर्न सक्छौँ, सडक राम्रो बनाउन सक्छौँ। त्यसैले सम्बन्धित मन्त्रालयले समयमा ध्यान दिएर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन र लुम्बिनीमा पर्यटक भित्र्याउनको लागि, समृद्धिको यात्रा तय गर्नको लागि यो हुलाकी सडकको निर्माण सम्पन्न गरोस् भन्न चाहन्छु।
बैठकमा बोल्दै सांसद आशा कुमारी विकले बझाङ जिल्लाको एउटा नगरपालिका र 7 गाउँपालिकामा अझै पनि बैंकिङ सुविधा नपुगेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। संघीय संसदले सोमबारदेखि मन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम सुरु गरेको छ। प्रतिनिधि सभा सञ्चालन नियमावलीको परिच्छेद 8 ले गरेको व्यवस्था अनुसार सोमबारदेखि प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रम सुरु गरिएको हो। पहिलो दिन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका विषयमा सांसदहरूले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलसँग मौखिक प्रश्न सोधेका थिए। एक रिपोर्ट।
नियमावलीको परिच्छेद 8 ले नेपाल सरकारको उत्तरदायित्वभित्रको सार्वजनिक महत्वको कुनै पनि विषयमा बैठकमा प्रश्न सोध्न सकिने व्यवस्था गरेको छ। नियमावलीको व्यवस्था अनुसार शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई सांसद सञ्जय कुमार गौतमले विपन्न समुदाय तथा लक्षित वर्गका विद्यार्थीहरूलाई उच्च प्राविधिक तथा व्यावसायिक अध्ययनका लागि 5% ब्याज अनुदानमा शैक्षिक कर्जा उपलब्ध गराउने भनिएको र सोको कार्यान्वयनका लागि मन्त्रालयले आवश्यक प्रबन्ध कहिलेसम्म मिलाउँछ भनी प्रश्न गरेका थिए।
सम्माननीय सभामुख महोदय, म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूसँग सोध्न चाहन्छु, यस आर्थिक चालु वर्षको बजेट वक्तव्यको बुँदा नम्बर 49 मा आर्थिक रूपमा विपन्न सीमान्तकृत समुदाय तथा लक्षित वर्गका विद्यार्थीहरूलाई उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययनका लागि 5% अनुदानमा शैक्षिक कर्जा उपलब्ध गराउने भनेर किटान गरिएको थियो, तर अहिलेसम्म त्यस किसिमको कर्जा प्रवाह गर्न कुनै पनि वित्तीय संस्थाहरू तयार भएका छैनन्। उनीहरू नेपाल सरकारले बजेटमा लिएर आयो, तर कुनै पनि किसिमको निर्देशन छैन।
सांसद गौतमको मौखिक प्रश्नको उत्तर दिँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले उच्च शिक्षा अध्ययनका लागि निर्ब्याजी र सहुलियतपूर्ण ऋण प्रवाह गर्नका लागि कार्यविधि तयार भइसकेकाले पहिलो चौमासिकमा नै कार्यविधिलाई अन्तिम रूप दिने तयारीमा मन्त्रालय लागिरहेको बताएका थिए।
2 वर्ष अगाडि नै नेपालमा उच्च शिक्षा पढ्नको लागि सरकारले विभिन्न विधिहरू अवलम्बन गर्ने, त्यसमध्येमा यो सफ्ट लोन पनि एउटा विधि हुन सक्दछ, त्यसलाई अगाडि बढाउनुपर्छ भनेर नीति कार्यक्रममा आएको थियो र यो वर्ष यसपटकको नीति कार्यक्रम र बजेटमा पनि यो परेको छ। शिक्षा विज्ञान प्रविधि मन्त्रालयको कोणबाट निर्व्याजी र सहुलियतपूर्ण ऋण प्रदान गर्ने कार्यविधि तयार भइसकेको छ। हाम्रो कोसिस यो पहिलो चौमासिकमै यो कार्यविधिलाई अन्तिम रूप दिउँ भनेर हामी लागेका छौँ।
सांसद गौतमको प्रश्नको मन्त्री पोखरेलले जवाफ दिएपछि सांसदहरू प्रेम सुवाल, विरोध खतिवड़ा, तेजुलाल चौधरी, राजेन्द्र कुमार केसी, अमरीश कुमार सिंह लगायतले पूरक प्रश्न राखेका थिए। सांसद विरोध खतिवड़ाले उच्च शिक्षा अध्ययनका लागि 5% ब्याजमा ऋण दिने कुरा भूकम्प पीडितलाई ऋण दिने जस्तै हुने हो कि भन्ने आशंका गरे।
यस्ता ऐन कानुनहरू बारम्बार बन्ने गरेका छन्, सरकारले बारम्बार धेरै निर्णयहरू पनि गर्ने गरेको छ। त्यही सिलसिलामा अहिले यो शिक्षासँग सम्बन्धित निःशुल्क 5% ब्याजमा लोन दिने कुराहरू पनि आयो। मान्य सभामुखज्यू, भूकम्प पीडितहरूलाई पनि यसै गरी 25 लाख 15 लाख रुपियाँ दिने भनेर आयो, तर कुनै पनि ब्याङ्कले यसलाई स्वीकार गरेन, दिएन। त्यस्तै गरी अहिले पनि यो हामी प्रावधान राख्छौँ, कानुन बनाउँछौँ, तर व्यवहार।
नेपाली कांग्रेसका सांसद अमरीश कुमार सिंहले छात्रवृत्ति गरिब र जेहेन्दार विद्यार्थीलाई छुट्याए पनि उनीहरूले नपाएको तथा निजी विद्यालयको मनपरी शुल्क असुलीलाई मन्त्रालयले कसरी अनुगमन गरिरहेको छ भनी प्रश्न गरेका थिए।
छात्रवृत्ति गरिब र जेहेन्दार विद्यार्थीको लागि छुट्याएको हुन्छ, तर अहिलेसम्म गरिब र जेहेन्दार विद्यार्थी कुन तरिकाले पाउने मन्त्रालयले प्रश्न पारेको छैन। र निजी विद्यालयहरूको जुन फी कहीँ लाखौँ महिनाको छ, कहीँ हजारौँमा छ, त्यो कसरी नियम कानुन जसरी ब्रिटिस स्कुल छ, लिङ्कन स्कुल छ, अथवा त्यो हाम्रो शिक्षा मन्त्रालयको नीति नियम अधीन पर्छ कि पर्दैन, कि मन परितन्त्रले जति पनि फी लिन पाइन्छ। तेस्रो कुरा, हाम्रो जुन म्यान पावर बाहिर जान्छ त्यसलाई कम्तीमा जुन सेमी स्किल या स्किल म्यान पावर बनाएर जाने प्राविधिक जुन सिटिबिटी को प्राविधिक शिक्षालयहरू छ त्यसमा कुनै प्याकेजको व्यवस्था छ कि छैन?
जवाफमा मन्त्री पोखरेलले सस्तो लोकप्रियताका लागि मात्रै सफ्ट लोनको योजना नल्याइएकाले कार्यान्वयन हुनेमा विश्वस्त हुन आग्रह गरेका थिए। साथै उनले शुल्क असुलीको कुरा स्थानीय तहसँग समन्वय गरी अनुगमन गरिरहेको जानकारी दिएका थिए।
अहिले हामी उच्च शिक्षामा यो सफ्ट लोनको व्यवस्थालाई उधारोमा होइन, विगतका अरू दृष्टान्तसँग जोड्न चाहँदैनौँ, हामी कार्यान्वयन गरेरै देखाउन चाहन्छौँ। यो दिशामा हामी छौँ, म यो विश्वास दिलाउन चाहन्छु। निजी स्कुलहरूले फीको सन्दर्भमा या अन्य विषयको सन्दर्भमा जुन ढङ्गले काम गरिराख्नु भएको छ, सङ्घीय सरकारले स्थानीय सरकारसँग संयोजन गरेर यो समस्यालाई समाधान गर्न पहल गर्दै आएको छ।
जनतासँग सिधा जोडिएका विषयमा संसदमा मन्त्रीलाई सांसदले प्रश्न सोध्ने पद्धति राम्रो हो। यसले सांसद र मन्त्री दुवैलाई जिम्मेवार बनाउँछ। यसलाई सवाल जवाबमा सीमित नगरी मन्त्रीले दिएका जवाबको प्रगति विवरण समय सीमा तोकेर सार्वजनिक गर्ने व्यवस्था पनि गरे झनै राम्रो हुने थियो।
सर्वोच्च अदालतले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई रिहा गर्न पुनः आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना मल्ल प्रधान र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले थुनामा राख्ने पर्याप्त कारण, आधार र प्रमाण नदेखिएको उल्लेख गर्दै प्रवक्ता विश्वकर्मालाई रिहा गर्न आदेश दिएको हो। विश्वकर्मालाई पटक पटक गैर कानुनी थुनामा राख्ने काम गरेर अदालतको आदेशको पालना नगरेकोमा ध्यानाकर्षण भएको पनि आदेशमा उल्लेख गरिएको सर्वोच्च अदालतका सहायक प्रवक्ता नगेन्द्र कुमार कालाखेतीले जानकारी दिनुभयो।
075 WH009मा रिट निवेदकलाई बदनियत प्रवृत्त भावना लिई थुनामा राखेको देखिएको र कानुन बमोजिम अनिवार्य रूपमा पालना गर्नुपर्ने प्रक्रिया पुरा नगरी बन्दीलाई थुनामा राखिएकोमा बन्दी प्रतिरक्षणको आदेश जारी हुँदाहुँदै सोको निरन्तरता गरिएको देखिएको र प्रत्यार्थीको लिखित जवाफमा थुनाबाट छोड्न नपर्ने पर्याप्त आधार कारण समेत नदेखिएबाट जुन मुद्दाको सिलसिलामा भनी पक्राउ गरेको छ सो मुद्दामा अनुसन्धान गरी पर्याप्त कारण आधार प्रमाण भएमा कानुन मुद्दा चलाउन कानुनले रोक लगाएको नदेखिएको तर गैरकानुनी थुनामा राखेको भनी दुई पटक निरन्तर रूपमा गैरकानुनी थुनाबाट मुक्त गर्ने आदेश दिँदा दिँदै अदालतको आदेश पटक पटक उल्लङ्घन गरी पुनः पक्राउ गरेको कार्यलाई कानुन सम्मत मान्न नमिलेबाट निवेदकका माग अनुसार गैरकानुनी थुनाबाट निवेदकलाई मुक्त गर्नु भनी बन्दी प्रतिरक्षणको आदेश जारी हुने ठहर छ भन्दा आदेश जारी भएको छ। अदालतको आदेशलाई असम्मान गरेकोमा अदालतको गम्भीर सरोकार रहेको छ। बन्दी प्रतिरक्षणको यो आदेश अनुसार निज खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई नुवाकोट जिल्ला न्यायाधीशको रोबरमा छाडी सोको सकल कागज यस अदालतको मिसित सामेल राख्नु भनेर बन्दी प्रतिरक्षणको आदेश जारी हुने ठहरी फैसला भएको छ।
चन्दा असुलीको अभियोगमा गत साउन 23 गते पक्राउ पर्नुभएका विश्वकर्मालाई सर्वोच्च अदालतले छाड्ने आदेश दिएको थियो। त्यस लगतै उहाँलाई सर्वोच्चको मूल गेटबाटै प्रहरीले पक्राउ गरेको थियो। त्यसपछि पनि विश्वकर्मालाई विभिन्न मुद्दामा नुवाकोट र काभ्रेको जिल्ला अदालतमा उपस्थित गराउँदा पनि त्यहाँको अदालतले छोड्न दिएको आदेश विपरीत पक्राउ गरिएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको गतिविधिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। चितवनमा पत्रकारहरूसँग कुरा गर्दै सभापति देउवाले कर बढाउने लगायतका सरकारका काम कारबाही सन्तोषजनक नरहेको बताउनुभयो। उहाँ चिकित्सकहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै उनीहरूको माग सम्बोधन गर्न सरकारलाई दबाब दिने बताउनुभयो।
आन्दोलन त त्यो त धेरै मागहरू, चिकित्सकको आन्दोलन पनि हाम्रो समर्थनै छ। र गतिविधि सन्तोषजनक छैन, सबैलाई थाहा भएको कुरा हो। कर बढाएको छ, नै गरेको छ। बिमस्टेक चाहिँ नि यसलाई सफल मान्नुपर्छ, यसमा दुई मत छैन। सैन्य अभ्यास त्यो अब प्रस्ताव हो भारतका प्रधानमन्त्रीको, तर अब यहाँ चाहिँ सबैले सहमत गरिसकेका भयो होला, नभए चाहिँ हुँदैन। त्यसमा मैले धेरै ध्यान दिएको छैन। सार्कको महत्त्व घटिरहेको छैन, बिमस्टेकको आफ्नो महत्त्व, सार्कको आफ्नो महत्त्व छ। किन थाइल्यान्ड र बर्मा पनि त म्यानमार पनि त महत्त्वपूर्ण देशहरू हो नि।
सभापति देउवाले नयाँ मुलुकी ऐन जनभावना अनुसार परिमार्जन गर्दै लैजाने पर्नेमा पनि जोड दिनुभयो। उहाँले संविधान कानून परिमार्जन गर्दै लैजाने दस्तावेज भएकाले यसलाई सोही अनुसार अघि बढाउन सरकारलाई आग्रह गर्नुभयो।
संविधान भनेको त सुधार हुने कुरा हो। अब जनताको आवाज अनुसार, जनभावना अनुसार यसको सुधार भइरहन्छ। त्यो त सबै मिलेर सुधार गर्न सकिन्छ। थाहा नपाएकाहरूलाई सोध्नु हुन्छ नि, थाहा नपाएन भनेर कसरी मुस्किल कुराहरू छ, उनीहरूलाई थाहा थियो। चिकित्सकहरू सिक्किम सबैलाई थाहा भयो, संविधान थाहा छ, किन थाहा भएन? तपाईँलाई थाहा छैन, उहाँलाई सोध्नुहोस्।
सभापति देउवाले मुलुकमा बलात्कार लगायतका घटना बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै दोषी पहिचान गरी तत्काल कारबाही गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माणमा ध्यान दिन नागरिक समाजका अगुवाहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित संघीय नेपालमा नागरिक समाजको समस्या, अवसर र चुनौती विषयक अन्तर्क्रियामा संयोजक भट्टराईले संवैधानिक व्यवस्था अनुसार कानून निर्माण गर्न सबै पक्षले सहयोग गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले सामाजिक संघ संस्थाहरूको स्वतन्त्रता हनन हुन नदिने गरी कानून बनाउन लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
हामी कुनै पनि सङ्घ संस्थामा चाहिँ विकृति विसङ्गतिहरू हुन्छन् र हाम्रो आफ्नै लोकतन्त्रका थुप्रै उदात्त हाम्रा चाहिँ परिकल्पनाहरू छन्। संविधानमा राम्रै कुरा लेखिएको छ, तर व्यवहार त हामीले त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्न अझै केही समय लाग्छ, किनकि संस्कार संस्कृति आनी बानी हाम्रो क्षमता वृद्धि गर्न पनि समय लाग्छ। त्यसैले एकैचोटि पूर्णतामा हामी चाहिँ पुग्दैनौँ। त्यसैले यो एनजिओ, आइएनजिओ र सिभिल सोसाइटी अर्गनाइजका सन्दर्भमा पनि यसका केही विकृति विसङ्गतिहरू हुनु स्वाभाविक छ, किनकि अब हाम्रो राज्य पार्टीहरूको एउटा चरित्र नै कस्तो बनिराखेको छ भने एउटा खुलापन, पारदर्शिता प्रतिस्पर्धाका कुरा त हामी गर्छौँ, तर हामी कहाँ आन्तरिक रूपमा चाहिँ हामी कहाँ अलिकति एकाधिकारवादी चिन्तन, अलिकति निरङ्कुशतावादी चिन्तन हामीमा छ।
संयोजक भट्टराईले सामाजिक संघ संस्थानहरूको नियमनको कामलाई पनि कडाइका साथ अघि बढाउने कानून निर्माण गर्न लागि पनि जानकारी दिनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। बिमस्टेक शिखर सम्मेलनले नेपालको छविलाई अन्तर्राष्ट्रिय जगतमा विश्वसनीय बनाउन महत्त्वपूर्ण भूमिका खेलेको प्रधानमन्त्रीको भनाई। घोषणापत्र कार्यान्वयनमा लाग्न निर्देशन। सरकारलाई चौतर्फी घेराबन्दीमा पारिएको सत्तारूढ दलका सांसदको भनाई। संघीयता खतरामा पार्ने तत्त्वहरू सक्रिय रहेको सतर्क रहन सरकारलाई आग्रह। कर बढाउने लगायतका सरकारका काम कारबाही सन्तोषजनक नरहेको कंग्रेस सभापति देउवाको भनाई। चिकित्सक संघका जायज माग पूरा गर्न आग्रह। र एसियाडमा रजत पदक विजेता प्याराग्लाइडिङ खेलाडीलाई सरकारद्वारा नगद 5 लाख सहित सम्मान। प्याराग्लाइडिङ खेलको विकासका लागि लगानी बढाउने खेलकुद मन्त्रीको प्रतिबद्धता। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रदेश 7 को मुख्य पर्व गौरा धुमधामका साथ मनाइएको छ। प्रदेश 7 मा गौरा पर्वलाई मुख्य चाडका रूपमा मनाउने प्रचलन अनुसार सोमबार यो पर्व धुमधामका साथ मनाइएको हो। एक रिपोर्ट।
भाद्र पञ्चमीका दिन गौरा पर्वमा विवाहित महिलाहरूले गौरामा निराहार व्रत बसेर सगुन गाउँदै तामाको भाँडामा गहुँ, केराउ, गहत, मास र गुरौज लगायतका पञ्च अन्न अर्थात् बिरुडा भिजाउने र षष्ठीका दिन अन्न पखाल्ने चलन छ। व्रत बसेका महिलाहरूले मुहान वा पँधेरोमा शुभ मुहुर्त निकालेर धोइसकेपछि गौरा देवीको मूर्तिलाई प्रतिस्थापन गर्ने चलन छ। सप्तमीका दिन गौरा देवीलाई नजिकको मठ मन्दिरमा भित्राएर पूजाआजा गरी धागो चढाउने प्रचलन छ। गौरा पर्वको सबैभन्दा ठूलो दिनका रूपमा अष्टमीलाई मान्ने गरिन्छ। यो दिनभर व्रतालु महिलाहरूले बिरुडाले गौरा देवीको पूजा गर्ने गरिन्छ। गौरा देवीको पूजा आजा सकिएपछि प्रसादका रूपमा चढाइएको फलफुल बाँड्ने गरिन्छ, जसलाई सुदूर पश्चिमेली भाषामा फल फड्काउनु भनिन्छ। गौरा देवी पूजा आजा सकिएपछि बिरुडाले छोरा र श्रीमानको दीर्घायुको कामनाका लागि पुज्ने गरिन्छ। हिमालयकी छोरी पार्वतीले भगवान शिवलाई पतिका रूपमा पाउन गौरा देवीको निराहार व्रत बसेको र शिव पार्वतीको मिलनको रूपमा गौरा पर्व सुदूरपश्चिममा मनाउने गरिन्छ। यो पर्वमा खास गरी विवाहित महिलाहरूले व्रत बस्ने गरे पनि हिजो आज अविवाहित महिलाहरू पनि व्रत बस्ने गरेको पाइन्छ। गौरा पर्वको अवसर पारेर जिल्ला अनुसार फरक फरक भाका र शैलीमा खेलिने देउडा खेलमा महिला तथा पुरुषले आफ्नो समूह बनाएर देउडा गीत गाउँदै खेल खेल्ने गर्छन्।
गौरा विसर्जन नहुँदासम्म खेलिने देउडा खेलमा बुढापाकाहरूले धार्मिक गाथा गाउँदै धुस्को, धुमारी, ठाडो खेल खेल्ने गर्छन् भने युवा पिँढीले जोडे खेल र महिलाहरूले चैताले खेल खेल्ने गर्छन्। सुदूरपश्चिममा प्राचीनकालदेखि प्रचलित गौरा पर्वले ठूलो सांस्कृतिक महत्त्व बोकेको छ। अरनिको टेलिभिजनका लागि कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
कृषि वैज्ञानिक मदन राईले नेपालका राजनैतिक दलको भनाई र काम गराई फरक रहेकाले समृद्ध नेपाल नारामा सीमित भएको बताउनु भएको छ। अरनिको टेलिभिजनको कार्यक्रम दृष्टिकोणमा कुरा गर्दै राईले वर्तमान सरकारको भनाई र काम गराई फरक रहेकाले समृद्ध नेपाल बन्ने आशा गर्ने ठाउँ नभएको बताउनुभयो।
स्थानीय तहमा काम गर्ने जुन खास काम गर्ने त अर्कै छन् र निर्वाचितहरूमा कस्तो हो भने एकैचोटि आइलाग्यो झ्याप्पै धेरै कामहरू जनताको भनौँ न, अब जनताको आकाङ्क्षाहरू पुरा गर्नलाई के अरे संस्थागत रूपमा त तलसम्म पुग्यो राम्रो, तर त्यो तल निर्वाचित जो पदाधिकारी हुनुहुन्छ उहाँहरूको सिप पुग्दै पुग्दैन, ज्ञान पुग्दै पुग्दैन, बुद्धि र विवेक त बेचारा कोही कोही त झ्याप्पै कता कताबाट के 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 गरेर आछन्, पार्टीको लामो लाइनमा बसेर पालो आएकोले गरेका छन्, पालो आएको मान्छेको ज्ञान पनि छैन, बुद्धि पनि छैन, विवेक पनि छैन, सिप हुने कुरै आएन, आँटको के कुरा गरौँ। केवल अनि यति धेरै भ्रष्टाचार गरेर अब भनौँ भोज खुवाएर चाहिँ जितेका छन्, असुल पनि गर्नु पर्यो, अर्को चुनाव लड्नुपर्छ, फेरि त्यो पनि जित्नु पर्यो। हाम्रो नेपालको संस्कृति एकातिर यो भ्रष्ट भएको, अनि त्यसपछि कर्मचारीले सघाउँदै सघाउँदैनन्, किनभने उनीहरूले आफ्नो इच्छा अनुसार आफ्नो फाइदा भएन भने भयो। अब त्यो बानी परेको छ, अब उहाँलाई पनि दोष दिने होइन कि हामी यो एउटा चाहिँ चक्रव्यूहमा नेपाल फसेको छ, यसलाई चाहिँ सुधार गर्नुपर्छ। उहाँले चाहेर मात्रै हुँदैन। र म चाहिँ देख्छु हुन त 4 वर्षमा हुन सक्छ, तर अहिलेको जुन ढङ्ग छ नि, ओलीजीकै आफ्नै पनि जुन छ यो कुराहरू एकातिर, काम एकातिर, उहाँको मन्त्रीहरूको जुन छ शैली, उहाँहरूको विज्ञता अनि फेरि अहङ्कार, त्यो चाहिँ देख्दाखेरि मलाई चाहिँ धेरै नै शङ्का लाग्छ। तर प्रार्थना गरौँ, किनभने देश विकास उहाँहरू असफल भयो भने त नेपाल असफल हुन्छ।
उहाँले 2/3 सरकारले चाहेको काम गर्न सक्ने तर त्यसका लागि परम्परागत राजनीतिक संस्कार र संस्कृतिलाई भत्काउन सक्नुपर्ने बताउनुभयो।
मैले नेगेटिभली भनेको होइन, म त घुमिरहन्छु नि, यो अहिले पनि 8-10 दिनमा 10-20 जिल्लाहरू सर घुमेर फेरि एकदमै पढिरहन्छु, हेरिरहन्छु, सोचिरहन्छु। त्यस कारणले देख्दा त्यस्तो राम्रो छनक देखिँदैन अहिलेको ढङ्ग। इच्छा हुनुको लागि मैले भने नि ज्ञान चाहियो, त्यसलाई बुद्धि चाहियो प्रयोग गर्ने, इच्छालाई प्रयोग गर्ने, ज्ञानलाई प्रयोग गर्ने, त्यसपछि विवेक चाहियो सही तरिकाले प्रयोग गर्ने, अनि त्यो साँच्चीकै व्यवहारिक रूपमा प्रयोग गर्न सिप चाहिन्छ। अनि त्यसपछि आँट चाहियो। अहिले आँट भनेको तिनवटा कुरा, तिनवटा आतङ्क फुकाउनु पर्यो। धार्मिक आतङ्क छ, अन्धविश्वास गर्दा यो हो र त्यो हो भन्छन्, कयौँ कुराहरू त्यसले दुःख दिइरहेको छ। म उदाहरण हजारौँ भन्न सक्छु। त्यसपछि राजनीतिक संस्कारको आतङ्क, हेर्नुहोस् त, कर्मचारी र शिक्षकले राजनीति गर्ने हो, जनताको पैसाले त्यो के अरे त्यो बनी गरेर ल्याएको पैसाले चाहिँ के अरे उसको जीविका चलाइरहेको छ, ऊ चाहिँ उसैको शासक बन्नु खोज्छ, हुँदैन, ऊ सेवा दिनु पर्दैन, अड्डामा बसेर सेवा दिनुपर्नेमा राजनीतिक पार्टीमा बसेर चाहिँ नि के अरे के भन्छ धाक धम्की लगाउने।
उहाँले जनतालाई सुविधा दिन सुरुमा सहज सडक आवागमनको व्यवस्था गर्न र सिपमूलक शिक्षालाई अगाडि बढाउन सुझाव दिनुभयो। सांसदहरूले बेरोजगार भत्ता दिने व्यवस्था भन्दा आत्मनिर्भर बनाउने प्रावधान सहितको व्यवस्था गर्न सरकारलाई सुझाव दिएका छन्। रोजगारीको हक सम्बन्धी विधेयक 2075 माथिको सैद्धान्तिक छलफलमा सहभागी सांसदहरूले बेरोजगार हुनेलाई 100 दिन बराबरको निर्वाह भत्ता दिने प्रावधान उपयुक्त भए पनि यसले बेरोजगारीको समस्या समाधान नहुने भएकाले औद्योगिकीकरण तथा आत्मनिर्भर बनाउने कार्यक्रमलाई प्राथमिकता दिन सुझाएका हुन्। विधेयकमा रोजगारीबाट हटाउन नपाइने प्रावधान गलत भएको भन्दै सांसदहरूले खराब काम गर्नेलाई दण्ड सजायको साथै हटाउन सक्ने प्रावधान पनि राख्नुपर्ने सुझाव दिए। सांसद कृष्ण भक्त पोखरेलले रोजगारी छनौट गर्ने अधिकार सहित भेदभाव रहित काम गर्ने लगायतका व्यवस्था सहित श्रमिकको अधिकार सुनिश्चित गर्ने काम भएको भन्दै विधेयकको प्रशंसा गर्नुभयो। विधेयकमा भएका व्यवस्था असोज 3 गतेबाट नै कार्यान्वयन गर्नुपर्ने भएकाले त्यसका लागि तयारी अवस्थामा रहन उहाँले सरकारसँग आग्रह गर्नुभयो। सांसद सञ्जय कुमार गौतमले न्यूनतम रोजगार प्रदान गर्ने भनिएको भए पनि न्यूनतम रोजगारीको स्पष्ट परिभाषा नगरिएकाले अन्यल भएको बताउनुभयो। त्यस्तै सांसद दिव्यमणि राज भण्डारीले विधेयकको सैद्धान्तिक पक्ष नै कमजोर भएको भन्दै सर्वपक्षीय छलफलका आधारमा विधेयकलाई टुङ्गोमा पुर्याउन सरकारलाई सुझाव दिनुभयो। गृह मन्त्रालयले उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई कालो झण्डा देखाउने क्रममा बर्दियामा पक्राउ परेका राम मनोहर यादवको उपचारका क्रममा मृत्यु भएको दावी गरेको छ। गृहले विज्ञप्ति जारी गरी यादवको प्रहरी हिरासतमा यातनाका कारण मृत्यु नभएको दावी गरेको हो। यादव बिरामी भएपछि उपचारका लागि भेरी अञ्चल अस्पताल लगिएको र त्यहाँ उपचार हुन नसकेपछि थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको उनको उपचारका क्रममा मृत्यु भएको मन्त्रालयले जनाएको हो। उसले यादवको प्रहरी हिरासतमा यातनाका कारण मृत्यु भएको भन्ने समाचारप्रति आपत्ति जनाएको छ। उपप्रधानमन्त्री यादवलाई कालो झण्डा देखाउने क्रममा यादव भदौ 7 गते पक्राउ परेका थिए। अब पालो आर्थिक खबरको। उपराष्ट्रपति नन्दबहादुर पुनले महिलालाई आर्थिक रूपमा सबल बनाउनु पर्नेमा जोड दिनुभएको छ। काठमाडौँमा अन्तर्राष्ट्रिय महिला उद्यमी शिखर सम्मेलनको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले मुलुकको समृद्धि र दिगो विकासका लागि पनि महिलाहरूमाथि हुने विभेद पूर्ण रूपमा अन्त्य गर्न सरकार र राजनीतिक दलहरूको ध्यानाकर्षण गराउनुभयो। उहाँले महिला सशक्तिकरण कुनै पनि देशको आर्थिक समृद्धिको मूल आधार भएको पनि बताउनुभयो।
21औं शताब्दीको आजको युगमा पनि महिलामाथि अझै पनि कुनै न कुनै प्रकारको विभेद कायमै रहेको छ। त्यसको अन्त्य हुन आवश्यक छ। हामीले दिगो विकासको लक्ष्य लिएका छौँ, गरिबीको अन्त्य गर्ने लक्ष्य लिएका छौँ, सबै खाले विभेदको अन्त्य गर्न घोषणा पनि गरिसकेका छौँ। तर हामीले जबसम्म महिलालाई सामाजिक तथा आर्थिक रूपमा सबल र सक्षम बनाउन सक्दैनौँ तबसम्म समृद्धि तथा दिगो विकास गाह्रो हुन्छ। यदि हामी महिलाहरू आर्थिक रूपले नै सक्षम भयौँ भने दिगो विकास लक्ष्य हासिल गर्न सक्दछौँ।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले बलात्कार लगायतका घटना हुन नदिन महिलाहरूलाई आर्थिक रूपमा सम्पन्न गराउनु पर्ने आवश्यकता औल्याउनुभयो। सम्मेलन 3 दिनसम्म चल्नेछ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले आफूहरू कर्मचारी तन्त्रबाट पीडित भएको गुनासो गर्नुभएको छ। अरनिको टेलिभिजनको कार्यक्रम सम्बोधनमा कुरा गर्दै अध्यक्ष श्रेष्ठले ठेक्का सम्झौतामा हस्ताक्षर भएपछि कर्मचारीले निर्माण व्यवसायीसँग रकम मागेर हैरानी दिने गरेको बताउनुभयो। उहाँले सम्झौता भएपछि आफूहरूले काम सुरु गर्न 5-10% रकम पाउने तर कर्मचारीले त्यस बापत जबरजस्ती रकम माग्ने गरेको बताउनुभयो।
ब्युरोक्रेसी भन्नाले हामीसँग संलग्न गर्ने इन्जिनियर, ओभरसियर, योजना प्रमुख यहाँहरूपट्टि आए। अनि त्यसको बापतमा म सिधा छर्लङ्ग भनिदिन्छु, मैले प्रधानमन्त्री अगाडि पनि भनेको छु यो कुरा, मन्त्रीज्यूहरूको अगाडि पनि भनेको छु, मैले डराएको छैन। र मैले साइन गरेँ नि है, टेन्डर एग्रिमेन्ट गराएँ नि। अब त्यो एग्रिमेन्ट गराएपछि साइनिङ एमाउन्ट चाहिएन भनेर जबरजस्ती साइनिङ एमाउन्ट भनेर लिएर बाँका कि अहिले त्यो छैन, अन्त त्यो गइसक्यो, त्यो जमाना गइसक्यो, डराउँदैनन्, कुनै डराउँदैनन्, कसले डराउँदैन।
खुलेआम माग्छ।
घुस भन्ने कि यसलाई के भन्ने? अब साइनिङ एमाउन्ट त्यो घुस होइन अरे, टेन्डर सकेपछि त्यो साइनिङ एमाउन्ट चाहियो, त्यसलाई घुस मान्दैन। नर्मल्ली 1%, 1.5%, 2% हेरेर।
उहाँले यस्तो ऐन आएमा निर्माण व्यवसायी र सरकार बीच
प्रधानमन्त्री भइसकेको हुन्छ, भविष्यमा पनि हुन सक्नुहुनेछ। र देशको विद्यमान स्थिति यो छ, यसलाई भनेको थिएँ र उहाँले पनि मेरो लगत्तै पश्चात जुन स्पिच दिनुभयो मलाई नै सम्बोधन गरेर स्पष्ट वक्ता हुनुहुँदो रहेछ, बडा मन पर्यो, पक्का यी चिज सुधार्नुपर्छ, हामीले गर्नुपर्छ, त्यस हुनुपर्छ। अगाडि यो जुन महिला
खरिद पनि संशोधन हुनु पर्यो।
यसलाई संशोधन मात्रै भएर पुगेन, कस्तो हुनु पर्यो?
निर्माण व्यवसायीहरूको मैत्री होइन है, फेरि व्यवसाय मैत्री ऐन आइसकेपछि के हुन्छ भने व्यवसायका भएका कठिनाइहरू हटेर जान्छ।
काम नगर्ने निर्माण व्यवसायीलाई कारबाही गर्न महासंघले रोक नलगाउने बरु सहयोग गर्ने उहाँको भनाइ थियो। सरकारी वा निजी क्षेत्रका जलविद्युत उत्पादन गर्ने कम्पनीसँग विद्युत खरिद सम्झौता PPA गर्ने सहमति लिन अब 20 लाख रुपैयाँसम्म तिर्नुपर्ने भएको छ। सरकारले हालै सार्वजनिक गरेको विद्युत नियमन आयोग नियमावली 2075मा यस्तो व्यवस्था गरिएको छ। मन्त्री परिषदले स्वीकृत गरेको नियमावली भदौ 11 गते राजपत्रमा समेत प्रकाशित गरिएको छ। दिगो विद्युत विकासका लागि आवश्यक खरिद दर वा शुल्क निर्धारण तथा यस क्षेत्रका अस्पष्ट व्यवस्थालाई व्यवस्थापन गर्ने उद्देश्यले विद्युत नियमन आयोग ऐन तयार गरिएको छ। ऐन कार्यान्वयन गर्न नियमावली समेत तयार भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले नियमावली ल्याउन विशेष पहल गर्नुभएको थियो। मन्त्री पुनले यसले विद्युत नियमन आयोग गठनको आधार तयार गरेको र अब छिट्टै आयोग गठन हुने बताउनुभयो। नियमावली बुँदा 17मा PPA सहमति दिँदा वा प्रसारण शुल्क लगायतका पक्षको दायरा स्पष्ट उल्लेख गरिएको छ। यसैगरी PPA गर्ने सहमति दिँदा 100 किलोवाटदेखि 1 मेगावाटसम्म 1 लाख रुपैयाँ शुल्क तोकिएको छ। 1देखि 1000 मेगावाटसम्म प्रति मेगावाट 10,000 रुपैयाँ र 1000 मेगावाट भन्दा माथि एकमुष्ट 20 लाख रुपैयाँ शुल्क तोकिएको छ। अब अन्तर्राष्ट्रिय खबर। जापानका प्रमुख तेल आयातकर्ताहरूले अक्टोबरमा इरानबाट कच्चा तेलको आयात स्थगन गर्ने तयारी गरेका छन्। अमेरिकाले इरानी कच्चा तेल आयात गर्ने मुलुकहरूमाथि नै प्रतिबन्ध लगाउने धम्की दिए लगतै यस्तो तयारी गरेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्पन्न सन् 2015 को आणविक सम्झौताबाट अमेरिका बाहिरिने र इरानसँग व्यापार गर्नबाट अरू मुलुकलाई पनि रोक्ने गरी गत महिना नयाँ प्रतिबन्धहरू घोषणा गरेका थिए। इरानको कच्चा तेल उद्योग र बैंकिङ क्षेत्रमाथि लक्षित गरी दोस्रो चरणका प्रतिबन्धहरू आगामी नोभेम्बर 5 देखि कार्यान्वयन गर्ने अमेरिकी भनाइ छ। जापानले इरानी तेल आयातलाई निरन्तरता दिने योजना अघि सारेको भए पनि त्यो सम्भव नभएको सञ्चार माध्यमले जनाएका छन्। परिणामस्वरूप जापानी तेल कम्पनीहरू इरानी कच्चा तेलको आयात रोक्ने तयारीमा लागेका हुन्। उनीहरू बजारको मागलाई सम्बोधन गर्न नयाँ गन्तव्यको खोजीमा लागेका छन्। व्यापार मन्त्रालयका एकजना अधिकारीले इरानी तेल खरिद गर्ने बारे अमेरिकासँग छलफल गरेको तर कुनै प्रगति हुन नसकेको बताए। अर्को थोक विक्रेता कम्पनी JXTGले पनि तेल आयातबारे टिप्पणी गर्न अस्वीकार गरेको छ। जापानमा तेलको आयात मुख्य रूपमा मध्यपूर्वबाट हुने गरेको छ। अब पालो खेल खबरको। सरकारले एसियाली खेलकुदमा रजत पदक विजेता प्याराग्लाइडिङका खेलाडीहरूलाई 5 लाख नगद सहित सम्मान गरेको छ। सरकारले इन्डोनेसियाको जाकार्तामा आयोजित एसियाली खेलकुद अन्तर्गत प्याराग्लाइडिङमा रजत पदक विजेता नेपाली टोलीका कप्तान विमल अधिकारी, युकेश गुरुङ, सुशील गुरुङ, विजय गौतम र विशाल थापालाई जनही 5 लाख नगद सहित सम्मान गरिएको हो। रजत पदक विजेता खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदको आह्वानमा सोमबार काठमाडौँमा नगर परिक्रमा समेत गराइएको थियो। त्यसपछि राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले रजत पदक विजेता खेलाडीहरूलाई 5 लाख नगद सहित सम्मान गर्नुभयो। कार्यक्रममा उहाँले नेपाली खेलाडीहरूलाई उचित वातावरण बनाउन सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस अवसरमा मन्त्री विश्वकर्माले प्याराग्लाइडिङ खेलको विकासका लागि राज्यले लगानी बढाउने घोषणा पनि गर्नुभयो। बंगबन्धु अन्तर्राष्ट्रिय गोल्डकप फुटबल प्रतियोगिताको उपाधि जिते बापतको पुरस्कार नेपालले अझै पाउन सकेको छैन।
नेपालले 2072 साल माघमा बंगलादेशमा सम्पन्न बंगबन्धु अन्तर्राष्ट्रिय गोल्ड कप प्रतियोगिताको उपाधि जिते बापतको 25,000 अमेरिकी डलर पाउन नसकेको हो। प्रतियोगितामा नेपालले फाइनलमा बहराइनलाई 3-0 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको थियो। पाँचौं संस्करणको खेल तालिका सार्वजनिक गरिँदा समेत नेपालले पुरस्कार राशि नपाएको अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले जानकारी दिनुभयो। त्यतिबेला नेपाली राष्ट्रिय फुटबल टोलीले 23 वर्षपछि अन्तर्राष्ट्रिय उपाधि जितेको थियो। बंगलादेशका राष्ट्रपिता बंगबन्धु शेख मुजिबुर रहमानको स्मृतिमा उक्त प्रतियोगिता आयोजना गरिँदै आएको छ। बंगलादेश फुटबल महासंघले गत शनिबार पाँचौं संस्करणको खेल तालिका सार्वजनिक गरिसकेको छ। पाँचौं संस्करणको उक्त प्रतियोगिता आगामी असोज 15 देखि 27 गतेसम्म बंगलादेशको राजधानी ढाकामा हुनेछ। खेल तालिका अनुसार नै नेपाल प्रतियोगिताको समूह एमा परेको छ। समूह एमा प्यालेस्टाइन र ताजिकिस्तान समेत छन्। समूह बीमा आयोजक बंगलादेश, लाओस र फिलिपिन्स रहेका छन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। बिमस्टेक शिखर सम्मेलनले नेपालको छविलाई अन्तर्राष्ट्रिय जगतमा विश्वसनीय बनाउन महत्त्वपूर्ण भूमिका खेलेको प्रधानमन्त्रीको भनाई। घोषणापत्र कार्यान्वयनमा लाग्न निर्देशन। सरकारलाई चौतर्फी घेराबन्दीमा पारिएको सत्तारूढ दलका सांसदको भनाई। संघीयता खतरामा पार्ने तत्त्वहरू सक्रिय रहेकाले सतर्क रहन सरकारलाई आग्रह। कर बढाउने लगायतका सरकारका काम कारबाही सन्तोषजनक नरहेको कंग्रेस सभापति देउवाको भनाई। चिकित्सा संघका जायज माग पूरा गर्ने आग्रह। र एसियाडमा रजत पदक विजेता प्याराग्लाइडिङ खेलाडीलाई सरकारद्वारा नगद 5 लाख सहित सम्मान। प्याराग्लाइडिङ खेलकुद विकासका लागि लगानी बढाउने खेलकुद मन्त्रीको प्रतिबद्धता। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
अरनिको खबरका साथमा ग्लेसियर इन्टरनेसनल कलेज, शान्तिनगर, बानेश्वर। आरम्भ एक अर्थपूर्ण कदमको।
Reliance International Academy, Kathmandu. Reliance, a trusted name.
Star tailor, Bahati Pokhari, Samakhusi. Suit specialist, तपाईँको सौन्दर्यको मानक। Palagya hotel, Tilganga, Kathmandu, near Tribhuvan International Airport and Pashupatinath Temple. Abhisarga media Prali.